हेलो नमस्ते भन्न खोइ। हेलो नमस्ते, मैले भिडियो स्टार्ट गर्दैछु भन् त। तँलाई यता छ एउटा भाग्नु भागो भागो भाग्नु खोज्दैछ है। खै तेरो साथी, तेरो दिदीको बहिनी कता गयो? कहाँ भाग्दैछस् हौ? हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ यहाँ बारी जानु लागेको आरी बोकेर, किन भए तरकारीको लागि मुन्टाहरू, कुभिन्डोको मुन्टाहरू ल्याउनलाई।
यहीँनिर उ हुन्छ, माटो लगाएर यहीँनिर मुछ्ने
भिडियो हेर्दै गर्नु होला सबैजनाले। त्यहाँ माटो लाउनु न त है।
सक्नु त।
मम्मी आउनुहुन्छ, नमस्ते भन्नु नि,
नमस्ते, नमस्कार।
अलिक साह्रो भन्नु न। मम्मी त बोल्नु हुन्न खास चाहिँ।
नमस्कार। म माटो।
मैले चाहिँ अनि फुलहरू यतातिर राखेको छु। मेरो घर चाहिँ लिपेको छुइनँ है, सबै भत्किएको छ, नभ्याएर लिपेको छैन। अनि यतातिर पनि मैले सबै फुलहरू छाँड्दैछु बिस्तारै बिस्तारै। अब कता कता गयो, झकमा बसिरहेको छ बच्ची चाहिँ। मौसम यस्तो छ आजको चाहिँ, खासै राम्रो छैन भन्दा पनि आनन्दको भइरहेछ खाना बनाउने बेलुकाको लागि। त्यही भएर चाहिँ म भिडियो बनाउँदैछु। मुन्टा र आलु चनाको तरकारी बनाउँछु अनि खाना यतातिर यस्तो बनाएको छु। अब यहाँ तलतिर जान्छु, कतिको छ मुन्टाहरू। मम्मीले खाइसक्नु भयो होला, खासै थिएन यसपालि मुन्टा, तर अलिअलि होला भन्ने आशा छ। त यतातिर पनि रहेछ, तर म यो तल्लोतिर जान्छु है त। ए कुहिरो लागिरहेछ। हाम्रो मल पनि छ यहाँ, सोहोर्नु रहेछ। ए यतै रहेछ मुन्टा त, म यतै टिप्नु पर्यो। मलाई चाहिँ यस्तो कुभिन्डोको मुन्टा, कर्लाको मुन्टा चाहिँ एकदमै मनपर्छ। झन् यो गाउँघरको एकदम मिठो हुन्छ नि त। अनि टक्कसँगले आज चाहिँ सुप बनाएर खाने हो मुन्टा र आलुको। म चाहिँ यतातिर जाँदैछु, यता रहेछ थुप्रो मुन्टा चाहिँ। यस्तो दामी दामी छ, अर्ग्यानिक चिजहरू यतै रहेछ मुन्टा त। ए थुप्रो रहेछ मुन्टा त, कति कति। कलिलो कलिलै छ मुन्टा चाहिँ। ए एक हातले त अप्ठ्यारो हुने रहेछ। कोही चाहिँ टकटकी भाँचिन्छ, कोही चाहिँ भाँचिँदैन। अब चाहिँ पुग्नु लाग्यो, मैले टिपिसकेँ निकै नै। दुईजनालाई अलिकति भए पुगिहाल्छ। मकैमा राम्रो यस्तो छ, हेर्नु सक्नुहुन्छ। मकै पनि अग्लो अग्लो, कति अग्लो माथिसम्म पुग्छ हौ मकै पनि, कति अग्लो हुन्छ हाम्रो मकै। लेकतिरको सानो खालको बिउ पनि पाउनु त पाउँछ, तर छैन हाम्रोतिर सानो खालको बिउ। नभए हाम्रो सबैजनाले यता यस्तै खालको छर्छ, ठुलो खालको, लामो लामो अग्लो अग्लो खालको बिउ। हाम्रो मावलातिर चाहिँ सानो खालको बिउ पनि मैले देखेको, सानो खालको पनि रोप्नुहुन्छ मावलातिर चाहिँ। अनि म यहाँ परतिर जान्छु है त। मम्मीले के मुला कि खोइ के छरेको छु भन्नुहुन्थ्यो। ए मुला होइन, फुल चाहिँ ढिलो भइसक्यो तर पछाउ भयो। सयपत्री फुल छरेको छु भन्दै हुनुहुन्थ्यो, हेर्नु गइदिउँ न त। यहाँ चाहिँ हामीले मकै नछरेको हो नि त, यता चाहिँ यहाँ एक कल्ला चाहिँ फुल छर्नु भएको रहेछ, यो पछाउ भएछ। खै कहाँ के को बिउ छरेको छु भन्नुहुन्थ्यो, खै कहाँ हो कहाँ। यस्तो छ, यहाँ चाहिँ खाली छ। मकैहरू हेर्नु न, कति अग्लो अग्लो छ भने लामो न लामो, यति यति अग्लो न अग्लो। खै मम्मीले घाँसै सबै काटेन रहेछ नै त। कहाँ ऊ त्यहाँनिर छर्नु भएको रहेछ कोपीको बिउ। यो रहेछ के हो, यही रहेछ। यस्तो भए मकै चाहिँ घोगा पनि लाग्दो रहेछ। मकैहरू हेर्नु होला, लास्टै अग्लो। मलले चाहिँ पुगेछ, कालो कालो भएको छ। यता पिँडालुहरू रहेछ, चारो। यता फुल रोप्नु भएको रहेछ, अरूकोदेखि लिएर सयपत्री फुल मदरले गाभाहरू। म चाहिँ जान्छु अब, निक्लिन्छु घर। मुन्टा त्यति भए पुग्यो, त्यति भए पुग्छ। अब गएर खाना बनाउँछु, अनि त्यहाँदेखि मुन्टा केलाउँछु, अनि आलु चना काट्छु। भुइँस्याउ हो यो ठुलो चाहिँ, हो यो ठुलो ठुलो चाहिँ भुइँस्याउ खतरा फल्छ यो भुइँस्याउ चाहिँ, मजाले रोप्यो भने। ए यतैबाट छर्नु भएको रहेछ यो बिउ, कोपीको बिउ भन्नुहुन्छ, खै पाखा रेखा छ त, साग जस्तो छर्नु भएको छ त हौ। सार्नु पनि मम्मीलाई त थाहा छैन के हो। त्यो भोटे रुमालाई तन्मै मेरो सरर हावा आउँदैछ हल्का हल्का, आनन्द शीतल भइरहेछ है आज चाहिँ। विकासे घाँस के साह्रो, आम्मामा यत्रो यत्रो भएछ। लु एक दुईवटा थपेँ, एक आरी। पहिला त यसरी काँक्रा थियो, यसपालि त भएन, स्याहार्ने मान्छे पनि भएन, जाङ्गा पनि छैन। मसिनो चिचिला त लाग्दो रहेछ। ए चिचिला हाम्रो लेकतिर चाहिँ काँक्रा चाहिँ ढिलो फल्छ, अरू ठाउँतिर त्यसलाई फलेर सक्नु लाग्यो खाएर। हाम्रोतिर चाहिँ भर्खरै चिचिला लाग्छ, यहाँ तलतिर पनि चिचिला लाग्दो रहेछ। अब पछि मकै, हरियो मकै खाने बेला भइसक्छ, काँक्रा खाने बेला। माटो झार्नुभयो? फुलहरू आज गएर सफा देखिँदैछ। माटो चट्ट ल्याएर भने जस्तो। आए आए म यहाँ चाहिँ यत्रो झाम्बा छ फुल। यहाँ हेर्नु न यस्तो राम्रो देखिन्छ त यहाँ क्यामेरामा हेर्नु। ए ओइ डनहरू, डनहरू यहाँ बस्दैछ हाम्रो घरको डनहरू फेरि होइन। मैले यहाँ तरकारी लिएर आएँ, तिमीहरूले भरे सुप मात्रै पाउँछौ, चोक्टो खाँदैनौ त। आलु झार्नु मम्मीले। यो चाहिँ घर लिप्नुको लागि रेडी हो, भोलि पर्सि भोलि लिप्नु पर्ने छ, त्यही भएर रातो माटो मम्मीलाई झार्नु लाग्यो। अनि मैले फुल यहाँ हेर्नु, सानो गमला लिएर मजाले रोपेको छु, कस्तो दामी छ। वाउ। ओइ नमस्ते भन्नु न, हेलो। ओइ म चाहिँ अब यहाँ खाना बनाउनुको लागि रेडी। यहाँ भाँडा बसाइदिनु पऱ्यो। चामल यहाँ छ।
नलिपेर ढुलढुली परेको छ, तर म भोलि लिप्छु, पर्दैन त्यति, म त्यतिमै भात तरकारी पकाउँछु।
दाउरा ल्याउनु पर्छ होला। के निकालेको यो दाउरा?
के हो त्यो पर राख्न कोठामा भन्नु, सन्जयको खाटमा यहाँ भयो क्या। यहाँ छुने होइन तिमीहरूलाई, म फेरि पुरै खान्छ। छुनिस् नि। के आनन्दले बसेको है यो। ओइ उठ, तेरो बच्चाहरू कता गयो? दुईवटा चाहिँ यहाँ बस्दैछ, तेरो आमाभित्र निदाइ गएको छ। कता हाम फाल्दैछ नि, कता कता, मलाई त देख्नै हुँदैन त यिनीहरू भाग्दैछ। यहाँ चाहिँ मम्मीले कुभेन्डोको मुन्टा केलाउनु हुँदैछ भुइँमा राखेर। म्याउ, त्यता नपस, त्यता नपस, भित्र खा, भात खा भित्र। अघि त मेरो उसमा गएर दिएछ साथीहरूले त। यो चाहिँ आलु म अब धुनु लान्छु धारा। आज चाहिँ बेलुका दरै पानी पर्छ जस्तो छ। म चाहिँ आलु धुनु जाँदैछु, धारामा धुनु पर्यो। चराहरू पनि कराउँदैछ, जेरेकमा के के भन्छ हौ, रात पर्ने बेला कराउँछ नि।
झार्छु।
राखेको हिजो लाग्दैछ। यो त नयाँ चक्कु होइन, मैले ल्याइराखेको पहिला। सक्यो।
अहिले एकछिनमा बोल्दा हुन्छ।
अँ
स्कुल
हिजै बोलेको होइन,
के लेख्नु
छोडिदिनु। अब म धुन्छु। त्यो उमा लगाइदिनु भाँडामा चारोमा। मैले पर राखेको थियो यस्तो आलुको बोक्राहरू।
डेक्चीमा म त फ्याँकी पो देख्नु अस्ति त खाँदैन।
अँ त्यो यहाँ ल्याउँदा हुने रहेछ हौ डेक्ची यहाँनिर पर साइलीले पुरा राखिसक्यो चारो लगेर। ल मैले चाहिँ चाना काटेर सकेँ। अनि यहाँ मम्मीले मुन्टा पनि केलाइसक्नुभयो। अब म यो मुन्टालाई धुन्छु। यहाँनिर उतै छ पानी। ए अर्को थाल ल्याउनु त, एउटा सानो थाल ल्याउनु, धोएको थाल ल्याउनु है। त्यो धुलो धुलो छ, नधुको नल्याउनु। यहाँ ल्याउनु न खै, यस्तो त नलाउनु न।
चौलेन।
लगाइदिँदा केही हुँदैन। माम हेर्नु है, बफाउनु पर्छ नि एकछिन चलाएर। धेरै पकाइन्छु कि हो नि, तर बिरालो बिहानभरि खान्छ है। बिहान पनि बिहानै चाहिँदो रहेछ त्यसलाई। ऊ त्यो खाऊ है तिमीहरूको माम, झोल बिना लगाइदिएको थिएँ, खाएको रहेछ, खाएन रहेछ। मैले झोल लगाइदिन्छु बिहानको तरकारीको।
कराही बाहिर छ।
भाँडामा छ। कता गयो अर्को? आइज। हजुर चुप्लाई खानुहोस् हजुर। मुछिदिएको छु मैले झोल लाएर। तरकारीको झोलसँग मजाले खाने रहेछ यिनीहरूले चाहिँ। दुध दही त खानै पाएन होला होइन यो सानोले त। अब त बिरालोले त दुध दही खान्छ नि त। मासु भयो होला कति नखाएको। आगो लाउनु न, मेरो चिम्टाले नै भ्याउने रहेछ।
नबोलेको हौ। ए कहाँ ढिलेको भनेको मैले त।
ए यहाँको सानोमा तामाको बदलमा छ। ए
यो चाहिँ बेसार हो। खासै
सानोमा यहाँ पुऱ्याउनु भएर आएको
खानु हुँदैछ। कसले ल्याइदिनु भएको?
दाजुले
को दाजु?
माथिको दाजु।
दाजुको नाम चाहिँ के हो? भूमि दाजुले ल्याइदिनु भएको रहेछ।
भूमि दाजुले ल्याउनु भएको रहेछ।
अनि खानु हुँदैछ उहाँ चाहिँ। छिटो पाएको है यो त। लगाइदिन्छु है। हात त पखाल्नु पर्यो। हल्का त। यति नै लगाएँ। ल अहिले चाहिँ रात पऱ्यो, रात पर्न लाग्यो भनौँ न। क्यार क्यार गर्नु रहेछ, पसिना ढुक्दैछ। बिरालो चाहिँ यहाँ छ। लु हाम्रो चाहिँ तरकारी पनि अब पाएको। चाहिँ मजाले पाएको, भट्टु भाँडामा बसाएको। बिरालोको त छ होइन, एकछिन लगाइदिनु पर्ला है। कति
होस्।
मम्मीको बिहानको हुन्छ मम्मीको त तरकारी भोटगाम बासी तर्केको छैन त।
कहाँ छ? ए
ए कता छराउँदैछु मैले त।
के हुन्छ त्यहाँको?
खोर्सानी खानुहुने कि?
पिरो लाग्यो होला नि त।
म चाहिँ ढिलो खान्छु होला। मैले भोजपुरबाट खोर्सानी ल्याएको थुन्दा यहाँ नहराउने नपोकाइ खानु है माम, बच्चा जस्तो गर्नुहुन्छ, ठुलो भइगएर। कतिजना छ मेरो भातमा त कुरो पो पसेको छ। हो त्यस्तो नलाउनु भनेको फ्याँक्नुहुन्छ फेरि अहिले चाहिँ। थाप्नै तरकारी। यस्तो मिठो छ, आगोमा पकाएको त मिठो हुन्छ हौ, दाउरामा पकाएको। फेरि भन्नु सक्यो हौ।
हेरौँ त बच्चा।
नै अलि थाक्दैन। किन धेरै आइला, किन धेरै पकाउनु भएको?
चोखै छ। ल त्यत्रो रहेछ।
खाइसकियो।
माथिको बालेको, यो माथिको बालेको
किन माथिको निकाल्ने हो क्या बल्ब चाहिँ भनेको मैले,
कसरी निकाल्नु सक्ने?
निकालेर यहाँ लाउने।
अब बसेर एकछिन